नमस्कार,
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। प्रदेश नम्बर 2 को नामकरण र स्थायी राजधानी सम्बन्धी प्रस्ताव प्रदेशसभाद्वारा 2/3 बहुमतले पारित। अब प्रदेशको नाम मधेस र राजधानी जनकपुर धाम हुने। सबै मिलेर कोभिड नियन्त्रण र रोकथाममा लाग्नुपर्ने प्रधानमन्त्री देउवाको भनाई। जनचेतना जगाउने कामलाई महत्व दिन सञ्चार माध्यमहरूलाई आग्रह। पशुपतिको धर्मशाला सञ्चालन सम्बन्धी बतास समूहसँगको सम्झौता भङ्ग गर्न छानबिन समितिको सिफारिस। सम्झौता विपरीत सञ्चालन भएको समितिको ठहर। स्थानीय तह निर्वाचनको प्रक्रिया तत्काल सुरु गर्न सम्बन्धित 3वटा संघ र महासंघद्वारा सरकारलाई आग्रह। आगामी मन्त्री परिषदले मिति तोक्ने स्वास्थ्य मन्त्रीको भनाई। पछिल्लो 24 घण्टामा 6734 जना कोरोना संक्रमित थपिए, 3 जनाको मृत्यु। काठमाडौँ जिल्लामा आजबाट कोभिड विरुद्धको बुस्टर डोज। प्रशान्त टापु राष्ट्र टोङ्गामा सुनामी आएपछि ठूलो क्षति भएको रिपोर्ट। पूर्ण विवरण आउन बाँकी। एकजना बेलायती महिला बेपत्ता। र जारी ए डिभिजन फुटबल लिगमा कोरोनाको कहर, 22 खेलाडी संक्रमित। नवौं चरणको अन्तिम खेलमा आज एनआरटी विजयी। समाचार विस्तारमा। प्रदेशसभा गठन भएको करिब 4 वर्षपछि प्रदेश नम्बर 2 ले आफ्नो नाम र स्थायी राजधानी पाएको छ। प्रदेशसभाले आज मतदान प्रक्रियाबाट प्रदेशको नाम र स्थायी राजधानी टुङ्गो लगाएको हो। प्रदेशसभाको 2/3 बहुमतले प्रदेशको नाम मधेस प्रदेश र स्थायी राजधानी जनकपुर धामलाई कायम गरेको छ। सत्तारूढ दल जनता समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी लोकतान्त्रिक समाजवादी पार्टीको संयुक्त प्रस्ताव मधेस प्रदेशका लागि भएको मतदानमा 80 जना प्रदेशसभा सदस्यहरूले मतदान गरेका थिए। उक्त संख्या प्रदेशसभामा उपस्थिति रहेका 79 प्रदेशसभा सदस्य मध्ये 2/3 भन्दा बढी मत भएको भन्दै मधेस प्रदेशको प्रस्ताव पारित भएको सभामुख सरोज कुमार यादवले घोषणा गर्नुभयो। हाल प्रदेश नम्बर 2 को प्रदेशसभामा 104 जना सांसद रहेकामा 2/3का लागि 70 मत आवश्यक पर्दछ। प्रदेशसभामा आजै भएको जनकपुर धाम राजधानी हुनुपर्ने सम्बन्धी सबै दलको संयुक्त प्रस्ताव 2/3 भन्दा बढी मतले पारित भएको छ। हाल कायम रहेको 104 प्रदेशसभा सदस्य मध्ये 79 मत खसेको थियो, जसमा 78 मत जनकपुर धाम राजधानी हुनुपर्ने प्रस्तावको पक्षमा खसेको र उक्त संख्या 2/3 भन्दा बढी भएकाले जनकपुर धाम राजधानी कायम भएको सभामुख यादवले घोषणा गर्नुभएको थियो। जनकपुर धाम राजधानी हुनुपर्ने प्रस्तावमा उत्तरमा धनुषा ढल्केवरको पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपाल भारत सीमा र पश्चिममा मिथिला माध्यमिकी परिक्रमा क्षेत्र रहेको उल्लेख गरिएको छ। प्रदेशको नामकरण र स्थायी राजधानी टुङ्गो लागेको खुसियालीमा आज साँझ जनकपुर धाम सहित प्रदेश अन्तर्गतका 8वटै जिल्लामा दीप प्रज्वलन गरिएको छ। देशका 7वटा प्रदेश सबैले राजधानीको टुङ्गो लगाइसकेका छन्। प्रदेश नम्बर 1 ले भने नामकरण गर्न बाँकी रहेको छ। प्रदेशको नाम र राजधानीको टुङ्गो लगाउँदा प्रदेशसभाको कम्तीमा 2/3 बहुमतले पारित गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 को संक्रमण न्यूनीकरणका लागि सबै एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री देउवाले राज्यको प्रमुख दायित्व मानव जीवन बचाउनु भएकोले सबै मिलेर कोभिड नियन्त्रण गर्न तथा रोकथाममा लाग्नुपर्ने बताउनुभयो। परिषदको बैठकमा निर्देशन दिनुहुँदै उहाँले खोप लगाउने क्रम बढाउन र व्यापक जनचेतना जगाउनका लागि सबै सक्रिय हुन आग्रह गर्नुभयो। साथै प्रधानमन्त्री देउवाले जनचेतना जगाउने सामग्री प्रचार प्रसार गरेर सहयोग गर्न सञ्चार माध्यमहरूलाई आग्रह पनि गर्नुभयो।
एकातिर चाहिँ सबैले चाहिँ नि यो अवेरनेस क्याम्पेन देशभरि चलाउनु छ, मिडिया मार्फत, सबै मार्फत सबै नेताजीहरू, सबै पार्टीका साथीहरूले यो अवेरनेस कार्यक्रम बनाएर चाहिँ सबैलाई आफ्नो चाहिँ सुरक्षा आफैले गर्नुपर्ने, सुरक्षा आफैले चाहिँ यो मास्क लगाउनु पर्ने, डिस्टेन्सिङ गर्नुपर्ने लगायत भर्खर चाहिँ नि त्यो रोग आक्रमण भइहाल्यो भनेदेखि चाहिँ त्यसको लागि चाहिँ नि होल्डिङ सेन्टर पनि ठाउँ ठाउँ भइसकेको छ, गर्ने कुरा भइरहेछ।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङले खोप पर्याप्त मात्रामा हुँदाहुँदै पनि लगाउन नसकिएको गुनासो आएकोतर्फ ध्यानाकर्षण गराउनुभयो।
यसपटक बाढी पहिरो पनि थपिएको छ। शीतलहरले सधैँ हामीलाई दुःख दिने कुरा त छँदैछ। शीतलहरको सम्बन्धमा हामीले के तयारी गरेका छौँ त्यसतर्फ पनि म सम्बन्धित मित्रहरूको ध्यानाकर्षण गराउन चाहन्छु।
बैठकमा सातै प्रदेशका मुख्यमन्त्रीहरूले आआफ्नो प्रदेशमा कोभिड नियन्त्रणका सम्बन्धमा भएका प्रगति एवं आगामी चुनौतीहरूबारेमा बैठकमा जानकारी गराउनु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले हाल 92 लाख मात्रा खोप भण्डारण रहेको र सबै प्रदेशमा वितरण भइरहेको जानकारी गराउनुहुँदै खोप लगाउन सबैलाई प्रेरित गर्नुपर्ने बताउनुभयो। नेपाल भारत मैत्री पशुपति धर्मशाला बतास समूहलाई भाडामा दिने सम्बन्धी सम्झौता भङ्ग गर्न छानबिन समितिले सिफारिस गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको प्रस्तावमा पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदले गठन गरेको छानबिन समितिले सम्झौता भङ्ग गर्ने सिफारिस सहितको प्रतिवेदन मन्त्रालयमा बुझाएको हो। धर्मशाला भाडामा लिएर महँगोमा होटल चलाएको भन्दै आलोचना भएपछि छानबिन गर्न गत पुस 23 गते छानबिन समिति गठन गरिएको थियो। समितिले भाडामा दिने सम्बन्धी सम्झौता गर्दा अधिकार प्राप्त निकायको स्वीकृति बिना नै सम्झौता गरेको पाइएको उल्लेख गरेको छ। त्यसैगरी बतास समूहले सम्झौता विपरीत संरचनाहरू बनाएको, सम्झौताभन्दा फरक हुने गरी शैय्याको संख्या र दर रेट फरक पारेको लगायतका कारणले सम्झौता भङ्ग गर्नुपर्ने सिफारिस गरिएको छानबिन समितिका संयोजक नारायण प्रसाद सुवेदीले उल्लेख गर्नुभएको छ। बतास समूहले मासिक 8,78,416 रुपैयाँ तिर्ने गरी 19 रोपनी जमिन र त्यसमा फैलिएको धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता 2076 साल वैशाख 30 गते भएको थियो। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विश्राम।
विश्रामपछि बाँकी समाचार। स्थानीय तहको निर्वाचन सम्बन्धी प्रक्रिया तत्काल सुरु गर्न स्थानीय तह सम्बन्धी तीनवटा संघ र महासंघले सरकारलाई आग्रह गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघ, नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले संयुक्त विज्ञप्ति जारी गर्दै स्थानीय तहको अवधि सकिनु अघि नै निर्वाचन गर्न सरकारलाई आग्रह गरेका हुन्। संविधान र स्थानीय तह निर्वाचन ऐनले जनप्रतिनिधिविहीन स्थानीय तहको परिकल्पना नगरेको भन्दै तीनैवटा संस्थाले तत्काल निर्वाचनको मिति घोषणा गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। आवधिक निर्वाचन लोकतन्त्रको मेरुदण्ड भएका कारण पनि संविधानको कार्यान्वयन र संघीयताको संस्थागत विकासका लागि पनि तोकिएकै समयमा निर्वाचन गर्नुको विकल्प नभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले आउँदो मन्त्री परिषद बैठकले स्थानीय तहको निर्वाचनको मिति तोक्ने जानकारी दिनुभएको छ। समाजवादी प्रेस संगठन मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री खतिवड़ाले कुनै पनि दलले निर्वाचनको विरोध नगरेको र निर्वाचन आयोगले सिफारिस गरे अनुसार नै निर्वाचनको मिति तोक्ने कार्यका लागि छलफल भइरहेको जानकारी दिनुभयो। यसैगरी मन्त्री खतिवड़ाले मेडिकल कलेजहरूको अटेरीका कारण चिकित्सा शिक्षा आयोगले तोकेको शुल्क लागू गर्न नसकिएको पनि बताउनुभयो।
चुनाव गराउने कुरोको हकमा चाहिँ नि निर्वाचन आयोगले माघ पहिलो हप्तासम्म हामीलाई निर्णय चाहिन्छ तयारीको लागि भनेको छ। सम्भवतः आउँदो बस्ने क्याबिनेटले माघ पहिलो हप्ता भनेको आज हामी सायद कति गते 3 गते गफ गर्दैछौँ, अझ हामीसँग 4-5 दिन समय छ। त्यसले गर्दा अब आउने क्याबिनेट बैठकले यस विषयमा निर्णय गर्छ।
मन्त्री खतिवड़ाले कोरोना विरुद्धको खोप पर्याप्त मात्रामा रहेको र कोरोना विरुद्धको पूर्ण खोप लगाएकालाई तेस्रो भेरिएन्टले कम असर गर्ने बारे जागरण फैलाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले दिगो, व्यवस्थित र समग्र सहरी क्षेत्र विकासका लागि विद्यमान सहरी विकास नीति परिवर्तन गर्ने बताउनु भएको छ। सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेको 100 दिन पुगेको सन्दर्भमा गरिएको पत्रकार सम्मेलनमा मन्त्री झाँक्रीले समयानुकूल नीति निर्माण गर्न लागेको बताउनुभयो। मन्त्रालयको कार्यभार सम्हालेपछि आफू नीति निर्माण र कागजी काममा लागेको भन्दै सोही अनुसारको भौतिक संरचना निर्माणको काम अब अघि बढ्ने उहाँले बताउनुभयो। उहाँले आफू मातहतमा रहेका राष्ट्रिय आवास कम्पनी लिमिटेड, नगर विकास कोष, अधिकार सम्पन्न बागमती सभ्यता लगायतका निकायमा पनि नयाँ ढंगले काम भइरहेको बताउनुभयो। मन्त्री झाँक्रीले संघीय मुलुकमा समन्वय र सहकार्य खाँचो रहेको समेत औल्याउनु भएको छ।
केही पोलिसीका कुरा गर्दा त यति धेरै काम गर्न पर्दो रहेछ। मैले अनौपचारिक रूपमा औपचारिक रूपमा काहीँ भनेको पनि छु। हामीले सहरी नीतिको बारेमा छलफल गर्दा एक दिन मन्त्रालयको सबै कोर टिम बस्यौँ, करिब करिब 3.5-4 घन्टा बस्दा हामीले 4वटा बुँदा मात्रै फाइनलाइज गरेका थियौँ। उद्देश्यहरूमा, सहरी नीतिको उद्देश्यमा छलफल 3.5 घन्टा बस्दा हाम्रो त्यो हालत थियो भनेपछि पेपर वर्क चाहिँ हामीले एकदमै धेरै गरेका छौँ, सफ्टवेयरमा एकदमै धेरै काम गरेका छौँ र गरेको काम चाहिँ यहाँनिर लिपिबद्ध पनि छ।
100 दिनको प्रगति विवरण प्रस्तुत गर्नुहुँदै मन्त्री झाँक्रीले चालु आर्थिक वर्षमा 17% खर्च भएको र मन्त्रालयको समग्र प्रगति 18.91% रहेको उल्लेख गर्नुभएको छ। आवास निर्माणलाई प्राथमिकतामा राखेको मन्त्रालयले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हस्तान्तरण भई आएका काम धमाधम भइरहेको भन्दै 31 जिल्लामा निजी आवास निर्माणका लागि 1 अर्ब 20 करोड रुपैयाँ भुक्तानी गरिसकेको उल्लेख गरिएको छ। बेलायतसँग श्रम सम्झौता गरी रोजगारीका लागि नेपाली नर्स बेलायत पठाउने गृह कार्य सुरु गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक विकास मन्त्री कृष्णकुमार श्रेष्ठले कार्यभार सम्हालेको 100 दिन पुगेको अवसर पारेर आज आयोजित पत्रकार सम्मेलनमा सो जानकारी दिनुभएको हो। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीको श्रम स्वीकृतिलाई कागजविहीन बनाइएको पनि उल्लेख गर्नुभयो। वैदेशिक रोजगारीका लागि गरिने श्रम स्वीकृति नवीकरणका प्रक्रिया छुट्याइएको र वैदेशिक रोजगार सम्बन्धी समस्याहरू हेर्ने गरी छुट्टै प्रहरी इकाइ गठन गर्ने तयारी भइरहेको मन्त्री श्रेष्ठले जानकारी दिनुभयो।
कोरोनाकै कारण हो, नत्र म आफै कोरिया पुगेर त्यहाँका समकक्षीहरूसँग, त्यहाँको श्रम मन्त्रालयसँग छलफल गर्थेँ। त्यो जानै सक्ने अवस्था नै छैन। त्यस कारणले गर्दा कसरी हुन्छ छिटोभन्दा छिटो पठाउनको लागि तपाईँभन्दा मलाई हतार छ।
वैदेशिक रोजगारीमा जाने नेपालीलाई सहज रूपमा कोभिड विरुद्धको खोपको व्यवस्था मिलाइएको जानकारी पनि मन्त्री श्रेष्ठले दिनुभयो। यसैगरी आन्तरिक रोजगारी प्रवर्धनका लागि प्रयास भइरहेको र सामाजिक सुरक्षा कोषको दायरालाई फराकिलो बनाई त्यसलाई 7वटै प्रदेशमा लैजाने तयारी भइरहेको जानकारी पनि पत्रकार सम्मेलनमा दिइएको थियो। बुलेटिनमा खबरहरूको सिलसिला जारी नै छ, फेरि केही बेर विश्राम।
53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो।
सकली तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। मुटु चाहिन्छ, मुटु।
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
विश्रामपछि बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 6734 जना कोरोना संक्रमित थपिएका छन्। 17,465 नमुना परीक्षणमध्ये 3,451 एन्टिजेन र 14,014 जनामा PCR परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। काठमाडौँ उपत्यकामा मात्रै 3,939 जना संक्रमित थपिएका छन्। सबैभन्दा बढी संक्रमित काठमाडौँमा रहेको छ। काठमाडौँमा 2,943, भक्तपुरमा 201 र ललितपुरमा 795 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3 जनाको कोरोनाबाट मृत्यु भएको छ। 547 जना भने संक्रमण मुक्त भएका छन्। हाल मुलुकभर 30,877 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ जिल्लामा आजदेखि कोरोना भाइरस विरुद्धको बुस्टर डोज दिन थालिएको छ। सरकारले हिजोदेखि नै बुस्टर डोज लगाउन निर्देशन दिए पनि तयारी नपुगेको भन्दै काठमाडौँमा आजबाट खोप थालिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँका 8वटा सरकारी अस्पताल र नाका सहित 9वटा निजी अस्पतालबाट अग्रपंक्तिमा खटिने व्यक्तिलाई कोभिड विरुद्धको बुस्टर डोज दिन थालिएको हो। दैनिक रूपमा कोरोनाको ग्राफ बढिरहेको छ। राजधानी उपत्यकामा कोरोना संक्रमितहरूको संख्या अन्य प्रदेश र मुख्य सहरभन्दा बढी छ। उपत्यकामा कोरोना संक्रमण बढेपछि सरकारले विशेष मापदण्ड नै लागू गरेको छ।
तर पनि कोरोना संक्रमितहरूको संख्यामा भने कमी आउन सकेको छैन। यसले उपत्यकामा कोरोना संक्रमणको हटस्पट उपत्यका बन्दै गएको हो। अब हेरौं आजको कोरोना केयर यसै विषयमा।
सोमबार पछिल्लो 24 घण्टामा थप 6734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरमा 17,465 नमुनाको PCR परीक्षण गर्दा 5747 र एन्टिजेन परीक्षण गर्दा 987 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै आइतबार देशभर 4961 जनामा कोरोना संक्रमण पुष्टि भयो। नयाँ संक्रमित मध्ये 2/3 भन्दा बढी काठमाडौँ उपत्यकामा मात्रै छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार 15,131 नमुना PCR र एन्टिजेन परीक्षण गरिएको थियो। 12,562 नमुनाको PCR परीक्षण गर्दा 4,534 र 2,569 नमुनाको एन्टिजेन परीक्षण गर्दा 427 जनामा संक्रमण देखिएको छ। नयाँ संक्रमित मध्ये 3,347 जना काठमाडौँ उपत्यकाका हुन्। उपत्यकामा पनि सबैभन्दा धेरै काठमाडौँका छन्। काठमाडौँमा 2,545, भक्तपुरमा 328 र ललितपुरमा 474 जना छन्। आइतबार र सोमबारको यो तथ्याङ्कलाई आधार मान्दा काठमाडौँ उपत्यका कोरोना भाइरस कोभिड-19 संक्रमणको हटस्पट बनेको छ।
त्यो चाहिँ अब काठमाडौँ उपत्यकामा चाहिँ भिडभाड बढ्ने, सभा सम्मेलनहरू सम्पूर्ण कामहरू जुन भयो नि, मान्छेहरूले जनस्वास्थ्यका मापदण्डलाई बिर्से, त्यस्तै गरेर भ्याक्सिनको कमी पनि भयो, पहुँच रहेन धेरै ठाउँमा उपत्यकामा, र यहाँ धेरै एक्सचेन्ज, मान्छेहरू आवत जावत गर्ने ठाउँ, विदेशबाट पनि यहीँ आए, भारतबाट पनि यहीँ आउनुभयो धेरैजना, किनभने हवाई माध्यमबाट होस् या सडकको माध्यमबाट होस् होइन, र काठमाडौँमा चहलपहल निकै बढेर भिडभाड अन्य सहरहरूभन्दा काठमाडौँ निकै बढेको हुनाले यसको प्रमुख कारण चाहिँ यो हुन सक्छ जस्तो मलाई चाहिँ लाग्छ।
जनस्वास्थ्यविदले कोरोनाको तेस्रो लहरको संकेत गरिरहँदा काठमाडौँ उपत्यकामा संक्रमण दर फैलिएको हो। कोरोनाको सम्भावित तेस्रो लहरले काठमाडौँ उपत्यका कोरोनाको हटस्पट बन्ने खतरा रहेको जनस्वास्थ्यविदको भनाइ छ। किन उपत्यका कोरोनाको हटस्पटको रूपमा हुन पुग्यो त?
राजनीतिक गतिविधिहरू पनि काठमाडौँमा धेरै भए, त्यो कारणले गर्दाखेरि अहिले तत्काल चाहिँ अहिलेको लागि हटस्पट यो प्रमुख कारण हो जस्तो मलाई लाग्छ। र अन्य कारणहरू, विविध कारणहरू अन्य पनि छन् होइन, तर प्रमुख कारण चाहिँ जनस्वास्थ्यका मापदण्डलाई जुनसुकै माध्यमबाट होस् लाई बिर्सियो चटक्कै होइन, पालना गरिएन, यो नै प्रमुख कारण हो जस्तो मलाई आज लाग्छ।
ओमिक्रोन आफैमा बढी संक्रामक भाइरस हो र जनघनत्वको हिसाबले सबैभन्दा घना सहर उपत्यका हो। जनघनत्व बढी भएको ठाउँमा जनस्वास्थ्यको मापदण्ड पालनामा बेवास्ता हुँदा संक्रमण तीव्र रूपमा फैलन पुगेको हो। काठमाडौँमा विभिन्न राजनैतिक दलको सम्मेलनका कारण भिडभाड बढ्न जाँदा ओमिक्रोनको संक्रमण साइलेन्स रूपमा फैलिएको हुन सक्ने विज्ञहरूको अनुमान छ। पछिल्लो समय राजनैतिक दलका ठूला नेताहरूलाई नै संक्रमण देखिनुले पनि राजनैतिक दलको सभा सम्मेलनले नै संक्रमण दर बढाइरहेको संकेत गरेको छ।
पहिला डेल्टा भाइरसको बेलामा चाहिँ सास फेर्न के अरे रुगाखोकी ज्वरोबाट सुरु हुने र सास फेर्न एक्कासी गाह्रो हुने हुन्थ्यो होइन, र अहिलेसम्म हामीले हेर्दाखेरि यो ओमिक्रोनकोमा चाहिँ सास फेर्न गाह्रो भन्दा पनि यसमा चाहिँ घाँटी दुखेर आउने, ज्वरो आउने, छाती दुख्ने, रुगाखोकी लाग्ने चाहिँ छ, तर घाँटी दुख्ने बढी हो कि जस्तो मलाई लागिरहेको छ यसपटक चाहिँ। र योभन्दा त्यति छिटै चाहिँ सास फेर्न एक्कासी गाह्रो नभइहाल्ने र एक्सरे गर्दाखेरि डेल्टा भाइरसको दोस्रो वेभको बेलामा चाहिँ प्रायःको एक्सरे गर्दाखेरि निमोनिया देखिसक्थ्यो, तर अहिले त्यति छिटो निमोनिया चाहिँ देखिएको छैन। र धेरै बिरामीहरू हामीले हेर्दाखेरि अस्पताल भर्ना भइहाल्नु पर्ने र अक्सिजन लिइहाल्नु पर्ने खालका बिरामीहरू चाहिँ त्यति छैनन्, गम्भीर खालका बिरामीहरू चाहिँ अहिले त्यति आइसकेका छैनन्।
अर्कोतर्फ चिसो मौसमका कारण रुगाखोकी जस्ता लक्षण देखिएको भनेर परीक्षण नगर्दा पनि संक्रमण भित्रभित्रै फैलन सक्ने जनस्वास्थ्यविदको भनाइ छ। मौसम परिवर्तन हुँदा देखा पर्ने जस्ता लक्षण ओमिक्रोनले गराउने भएका कारण पनि धेरैले समयमा परीक्षण नगराउनु, जसका कारण भित्रभित्र संक्रमण फैलेर संक्रमण दर बढेको हुन सक्ने चिकित्सकको बुझाइ छ।
रुगाखोकी लागे, ज्वरो आयो भने पक्कै पनि जुन स्वास्थ्य केन्द्रहरूमा जाने या चिकित्सकहरूलाई सम्पर्क गर्ने चाहिँ गर्नुपर्छ। PCR positive आएपछि नआत्तिने धेरै, किनभने यसको मोर्टालिटी, मृत्यु दर धेरै बढेको छैन र अस्पताल भर्ना हुने रेट पनि धेरै बढेको छैन। घरमै जनस्वास्थ्यको मापदण्ड अनिवार्य रूपमा पालना गर्ने र अक्सिजन नाप्दै गर्ने, ज्वरो आएको छ भने प्यारासिटामोलहरू लिने, चिकित्सकहरूसँग सल्लाह लिने, स्वास्थ्य केन्द्रमा सल्लाह लिने चाहिँ गर्नुपर्छ।
तर अक्सिजन घट्न थाल्यो, असामञ्जस्यता शरीरमा पैदा भयो, एकदमै गाह्रो हुन थाल्यो भने चाहिँ पक्कै पनि अस्पताल पुगिहाल्नुपर्छ।
कोरोनाको पहिलो लहरमा वीरगञ्ज र कोरोनाको दोस्रो लहरमा बाँकेको नेपालगञ्ज संक्रमणको हटस्पट बनेको थियो। अहिले कोरोनाको तेस्रो लहर अर्थात् ओमिक्रोन संक्रमण बिरामीहरूको संख्यालाई आधार मान्दा काठमाडौँ उपत्यका संक्रमणको हटस्पट बन्दै गएको देखिन्छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले कोरोना संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारका लागि प्रदेश सरकारले सबै पूर्व तयारीहरू पूरा गरेको बताउनु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज पत्रकार सम्मेलन गरेर उहाँले प्रदेशका मुख्य तीनवटै नाकामा कोरोना परीक्षण, चेक जाँच, होल्डिङ सेन्टरसँगै कुइने र भेरीगंगामा 15 शैय्याको कोरोना अस्पताल समेत निर्माण गरिएको जानकारी दिनुभयो।
प्रदेशवासीहरूमा स्वास्थ्य सतर्कता र सुरक्षित व्यवहारका लागि सरकारले अपिल समेत गरेको छ। जिल्ला स्थित विभिन्न स्थानीय तहहरूमा कर्णाली प्रदेशबाट स्थापना भई सञ्चालनमा रहेका 66 सामुदायिक स्वास्थ्य इकाइहरूको लागि प्रति इकाइ रु 5 लाखका दरले जम्मा रु 3 करोड 30 लाख सम्बन्धित स्थानीय तहलाई बजेट उपलब्ध गराई सामुदायिक स्वास्थ्य इकाइहरूको सेवा निरन्तर गरिएको छ।
प्रदेशका सबै अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा कोरोनाका बिरामीलाई चाहिने आवश्यक सामग्री तयारी अवस्थामा राख्न निर्देशन दिइसकिएको भनाइ पनि उहाँको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले ग्रामीण क्षेत्रका जनताले सर्वसुलभ दूरसञ्चार सेवा पाउनुपर्ने अधिकारको सुनिश्चितता गर्नुपर्नेमा जोड दिनुभएको छ। जमलस्थित नेपाल दूरसञ्चार प्राधिकरण कार्यालयको निरीक्षणपछि मन्त्री कार्कीले सूचना र प्रविधिको युगमा दूरसञ्चार जस्तो आधारभूत सेवाबाट कोही पनि नागरिक वञ्चित हुने अवस्था आउन नदिन तदारुकताका साथ योजना तथा कार्यक्रम कार्यान्वयन गर्न निर्देशन दिनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले कोभिड-19 महामारीको अहिलेको अवस्थामा विलम्ब नगरी यस वर्षका योजना र कार्यक्रमलाई परिणाममुखी बनाउनका लागि तत्काल कार्यान्वयनमा लैजान निर्देशन दिनुभयो। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक गरिने श्री स्वस्थानी व्रत एवं माघ स्नान सुरु भएको छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार र अगस्त्य ऋषि बीचको संवाद भएको श्री स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ। यस्तै सोमबारबाटै एक महिनासम्म काठमाडौँको उत्तर पूर्वी क्षेत्रमा रहेको साँखुको साली नदीमा माघ स्नानसहित माधव नारायणको मेला हुने गर्दछ। प्राचीन कालदेखि लाग्दै आएको मेलामा यस वर्ष भने कोरोनाका कारण चहल पहल कम देखिएको छ। सुदूरपश्चिममा उत्तरायण पर्व मनाइएको छ। प्रदेशको थारू बस्तीमा माघी पर्वको रौनक कायमै रहेका बेला पहाडी समुदायले उत्तरायण पर्व मनाइरहेका छन्। वर्षभरि काम गर्ने महिलाहरू यस दिन सबै कामबाट फुर्सद निकालेर रमाइलो गर्ने गर्दछन्। स्थानीय सबै आआफ्नो पाएक पर्ने स्थानमा जम्मा भई नजिकैको खोला, जङ्गल तथा डाँडाकाँडामा खाना पकाई खाने तथा दिनभरि सुदूरपश्चिमेली देउडा खेल खेल्ने र रमाइलो गरी उत्तरायणी पर्व मनाउने चलन छ।
कोही गाउँघरको आफ्नो दिदी बहिनी जति देउरानी जेठानी आए उही दिन गीत गाउने गीत गाउँछन्, खेल लाउने खेल लाउँछन्। क्याकि हाम्रो परम्परादेखि पहिलादेखिको चल्या चलन हो।
तपाईँ नेपाल टेलिभिजनको बेलुकी 8 बजेको समाचार बुलेटिनका साथमा हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। प्रदेश नम्बर 2 को नामकरण र स्थायी राजधानी सम्बन्धी प्रस्ताव प्रदेश सभाद्वारा 2/3 बहुमतले पारित। अब प्रदेशको नाम मधेस र राजधानी जनकपुर धाम हुने। सबै मिलेर कोभिड नियन्त्रण र रोकथाममा लाग्नुपर्ने प्रधानमन्त्री देउवाको भनाई। जनचेतना जगाउने कामलाई महत्त्व दिन सञ्चार माध्यमहरूलाई आग्रह। पशुपतिको धर्मशाला सञ्चालन सम्बन्धी बतास समूहसँगको सम्झौता भङ्ग गर्न छानबिन समितिको सिफारिस। सम्झौता विपरीत सञ्चालन भएको समितिको ठहर। स्थानीय तह निर्वाचनको प्रक्रिया तत्काल सुरु गर्न सम्बन्धित 3वटा सङ्घ र महासङ्घद्वारा सरकारलाई आग्रह। आगामी मन्त्री परिषदले मिति तोक्ने स्वास्थ्य मन्त्रीको भनाई। पछिल्लो 24 घण्टामा 6734 जना कोरोना संक्रमित थपिए, 3 जनाको मृत्यु। काठमाडौँ जिल्लामा आजबाट कोभिड विरुद्धको बुस्टर डोज। प्रशान्त टापु राष्ट्र टोगामा सुनामी आएपछि ठूलो क्षति भएको रिपोर्ट, पूर्ण विवरण आउन बाँकी। एकजना बेलायती महिला बेपत्ता। र जारी ए डिभिजन फुटबल लिगमा कोरोनाको कहर, 22 खेलाडी संक्रमित। नवौं चरणको अन्तिम खेलमा आज एनआरटी विजयी।
देशको सबभन्दा होचो ठाउँ मध्येको एक मानिने धनुषाको मुखियापट्टि मुसहरनिया स्थित कुकुरधारी नदीमा पुल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सडक डिभिजन कार्यालय जनकपुर धामको 10 करोड रुपैयाँको लागतमा 25 मिटर लामो, 11 मिटर चौडाइ र 9 मिटर उचाइको पुल निर्माण भइरहेको सडक डिभिजन जनकपुर धामका इन्जिनियर सञ्जय मिश्रले जानकारी दिनुभयो। अविलम्ब पुल निर्माण कार्यलाई पूर्णता दिन स्थानीयले माग गरेका छन्। अरनिको राजमार्ग आसपास क्षेत्रमा सञ्चालित होटलहरूमध्ये मापदण्ड पूरा नगरेका होटल सञ्चालकलाई स्थानीय प्रशासनले सचेत गराएको छ। जिल्ला बजार अनुगमन समितिले राजमार्ग आसपास सञ्चालित होटल पसलहरूको अनुगमन गरी मापदण्ड पूरा नगर्नेलाई सचेत गराएको हो। समितिले धुलीखेलदेखि पाँच खालको 0 किलोसम्म गरेको अनुगमनको क्रममा प्राय होटल पसलहरूले मूल्य सूची नराख्ने, सरसफाईमा ध्यान नदिएको पाइएको सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनुवारले जानकारी दिनुभयो। पाँचथरको मिक्लाजुङ, तुम्बेवा र फाल्गुनन्द गाउँपालिकाका पहिरो पीडित स्थानीय बासिन्दाहरूले अझै पनि आफूहरूको उचित बसोबासको व्यवस्थापन नभएको गुनासो गरेका छन्। बाढी प्रभावित क्षेत्रमा प्रधानमन्त्रीले समेत भ्रमण गरेर आश्वासन दिएको भए पनि आफूहरूले उचित राहत नपाएको उनीहरूको भनाइ छ। पहिरोमा परी पाँचथरमा 31 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता र 14 जना घाइते भएका थिए। पहिरोबाट पाँचथरमा 125 घर पूर्ण क्षति, 185 घर आंशिक र 24 घर जोखिममा परेका छन्। पहिरोमा परी मृत्यु भएकाहरूको परिवारलाई प्रति व्यक्ति 2 लाख रुपैयाँ सहित आंशिक सहयोग वितरण गरिएको प्रमुख जिल्ला अधिकारी सुरेश न्युपानेले बताउनुभयो।
कोभिड-19 को बढ्दो संक्रमणबाट बच्न सकेसम्म प्रविधिको उच्चतम प्रयोग गर्नुपर्नेमा इन्जिनियरहरूले जोड दिएका छन्। आज ललितपुरमा एकीकृत प्रगतिशील इन्जिनियर समूहले आयोजना गरेको इन्जिनियर तथा आर्किटेक्टहरूको राष्ट्रिय अनलाइन भेलामा प्रविधिको प्रयोगमा जोड दिएको हो। प्रविधिको सक्दो उपयोगबाट आफ्नो पेसा, व्यवसाय र देशको अर्थतन्त्रलाई समेत टेवा पुर्याउने कार्यमा सक्रिय हुन समेत भेलाले सरकारवालाहरूलाई आग्रह गरेको भेलापछि सो समूहका संयोजक इन्जिनियर सरोज कुमार उपाध्यायले जानकारी दिनुभयो। भोजपुर जिल्लाको पौवादुङमा गाउँपालिका र नेपाल टेलिभिजन इटहरी च्यानल बीच कार्यक्रम उत्पादन तथा प्रसारण गर्ने सम्बन्धी सम्झौता भएको छ। गाउँपालिकाले सम्पादन गरेका विकास निर्माणको कामहरू समेटिएको पालिका प्रोफाइल कार्यक्रम निर्माण गरी प्रसारण गर्न कार्यक्रमको सम्झौता गरिएको हो। जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि गाउँपालिकाले गरेको विकास निर्माण, कृषि, स्वास्थ्य, शिक्षा र खेलकुद लगायतका क्षेत्रहरूको बारेमा पालिका प्रोफाइल निर्माण गरी नागरिक माझ सूचना पुर्याउन कार्यक्रमको सम्झौता गरिएको गाउँपालिकाका अध्यक्ष किरण राईले बताउनुभयो।
कार्यक्रमहरू छन्, शिक्षासँग सम्बन्धित छ, स्वास्थ्यसँग सम्बन्धित छ, युवा तथा खेलकुदसँग सम्बन्धित छ, कृषिसँग सम्बन्धित छ।
सम्झौता पत्रमा पौवादुङमा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत आङ लाक्पा तामाङ र नेपाल टेलिभिजन इटहरी च्यानलका प्रमुख पुष्पहरि क्याम्पा राईले हस्ताक्षर गर्नुभएको छ। अब मुलुक बाहिरको प्रसङ्ग छ। प्रशान्त टापु राष्ट्र टोगामा सुनामी आएपछि ठूलो क्षति भएको रिपोर्ट गरिए पनि पूर्ण विवरण आउन भने सकेको छैन। राजधानी नुकुआलोफाबाट करिब 65 किलोमिटर उत्तरमा आइतबार हुङ्गा टोगा हुङ्गा हापाई ज्वालामुखी विस्फोट भएको थियो। सो विस्फोट अमेरिकासम्म सुनिएको थियो। विस्फोटपछि 1 मिटर टाढा माथिसम्म छाल आएको थियो। अहिलेसम्म कतिजना घाइते वा मृत्यु भएको छ भन्ने पुष्टि हुन नसके पनि बेलायती महिला एन्जेला ग्लोभर बेपत्ता भएको उनका साथीहरू र परिवारले बताएका छन्। उनले टोगाको राजधानी नुकुआलोफामा ट्याटु पार्लर सञ्चालन गर्दै आएकी थिइन्। इन्टरनेट र सञ्चार विच्छेद भएकोले क्षतिको विवरण आउन नसकेको बीबीसीले उल्लेख गरेको छ। न्युजिल्यान्ड र अस्ट्रेलिया दुवैले स्थितिको आकलन गर्न निगरानी उडानहरू पठाइरहेको समाचार छ।
बाँकी समाचार अघि छोटो विश्राम।
अब आर्थिक समाचार। सरकारले किसान सूचीकरणलाई तीव्रता दिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार पुस मसान्तसम्म 1,50,000 कृषक मन्त्रालयको सफ्टवेयर प्रणालीमा आबद्ध भएका छन्। एक रिपोर्ट।
देशभरका कृषकहरूलाई सूचीकरण गर्ने काम तीव्रताका साथ अघि बढिरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयले सूचीकरणको काम समयमा सम्पन्न गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत स्थानीय तहलाई ताकेता समेत गरेको छ।
किसान सूचीकरण अभियानलाई 2 वर्ष अगाडि सुरुवात गरेको हो र पहिलो चरणमा यसका लागि हामीले सफ्टवेयर डिजाइन गऱ्यौँ र त्यसपछि त्यो सफ्टवेयरका सम्बन्धमा प्रदेश मन्त्रालय र स्थानीय तहमा कार्यरत कृषि प्राविधिकहरूलाई तालिम दिने कामहरू सुरु गऱ्यौँ र तत्पश्चात स्थानीय तह मार्फत गणकहरू रिक्रुट गरेर सफ्टवेयरमा किसानहरूको सूचीकरण गर्ने, भ्यालिडेसन गर्ने र त्यसलाई कम्पाइल गर्ने कामहरू सुरु गरेका छौँ। र पहिलो चरणको काम चाहिँ हामीले गत वर्ष एक खालले सम्पन्न गऱ्यौँ र प्रत्येक स्थानीय तहमा त्यो बेला हामीले 3 लाखका दरले विनियोजन गरेका थियौँ, जुन पैसा असाध्यै न्यून हो गणकको लागि, त्यसका लागि चाहिने कम्प्युटर एसेसरिजका लागि र किसानको भ्यालिडेसनका लागि हो।
सरकारले किसान सूचीकरणका लागि प्रत्येक पालिकालाई 3 लाख रुपैयाँ रकम दिने गरेको छ। दुई आर्थिक वर्षमा किसान सूचीकरणका लागि 46 करोड रुपैयाँ बराबर बजेट विनियोजन भएको छ। कुल विनियोजन मध्ये आधाभन्दा बढी रकम खर्च भइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कृषक सूचीकरणपछि मात्रै कृषक परिचय पत्र पाउने र सोही आधारमा मात्रै सेवा तथा अनुदान पाउने हुँदा सूचीकरण छिटो गर्न स्थानीय तहलाई आग्रह समेत गरेको छ। सरकारले विगत 2 वर्ष अघिदेखि देशभरका किसानलाई सूचीकरण गर्नका लागि तथ्याङ्क संकलन गर्दै आएको छ। राम थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
रुकुम पश्चिममा तरकारी तथा फलफूल उत्पादनका लागि पकेट क्षेत्रका रूपमा परिचित मुसिकोट नगरपालिकामा यस वर्ष तरकारी उत्पादनमा कमी आएको छ। वडा नम्बर 4 सोलावाङका किसानले अन्नबाली उत्पादन हुने जमिनमा लगाएको तरकारी खेतीमा घाटा लागेको बताएका छन्। हुर्कँदै गरेका बिरुवा बोटमै सुक्न थालेपछि लगानीमा ठूलो घाटा बेहोर्नु परेको किसानहरूको भनाइ छ। अघिल्लो वर्ष कोरोनाका कारण तरकारी बिक्री नभएर खेतमै कुहिएर घाटा बेहोरेका किसानहरूले यस वर्ष उत्पादन नै नभएर लगानी डुबेको गुनासो गरेका छन्। अब खेलकुद समाचार। काठमाडौँमा भइरहेको शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सहभागी टोलीका खेलाडीहरूमा कोरोना संक्रमण पुष्टि हुन थालेपछि त्यसले खेल प्रभावित बनाएको छ। सम्भावित जोखिमलाई ध्यानमा राखेर लिग आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले फुटबल हेर्न रङ्गशालामा जाने सबै दर्शकहरूलाई खोप लगाएको प्रमाण अनिवार्य गरेको छ। यसैगरी प्याराफिटमा पनि भौतिक दूरी कायम गरेर दर्शकहरू बस्ने व्यवस्था मिलाइएको एन्फाले जनाएको छ। तर खेलाडीहरू नै संक्रमित हुन थालेपछि भने त्यसको प्रभाव खेलमा पर्ने सम्भावना बढ्दै गएको छ। हिजो मात्रै च्यासल क्लबका 19 जना खेलाडीहरूलाई कोरोना पुष्टि भएपछि पुलिस क्लबसँग हुने तय भएको खेल स्थगित भयो। त्यसैगरी मछिन्द्र क्लबका एकजना खेलाडीलाई पनि कोरोना पुष्टि भएको छ। आज जावला खेलका 2 जना खेलाडीलाई पनि कोरोना भेटियो। कोरोना भएर खेलाडी खेल्न नपाएपछि 9 चरणको अन्तिम खेलमा आज न्यु रोड टिम एनआरटीसँग जावला खेलले हार्न पुग्यो। एनआरटीले जावला खेल युथ क्लबमाथि 2-0 गोलको सहज जित निकालेको छ। जितसँगै 9 खेलमा 13 अङ्क जोडेको एनआरटी छैठौं स्थानमा उक्लिएको छ। दशौं स्थानमा रहेको जावला खेलको 9 खेलमा 8 अङ्क छ। प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले प्रदेश नम्बर 1लाई 6 विकेटले पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको समूह चरणको अन्तिम खेलमा पुलिसले प्रदेश 1लाई हराएको हो। जितका लागि पाएको 102 रनको लक्ष्य पुलिसले 13.1 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 101 रन बनाएको थियो। एक खेल बाँकी छँदै सेमिफाइनलमा पुगेको पुलिस आजको जितपछि भने समूह ए को विजेता बन्दै अन्तिम चारमा प्रवेश गर्यो। समूह एबाट त्रिभुवन आर्मी क्लबले 4 खेलबाट 6 अङ्क जोडेर उपविजेता बन्दै सेमिफाइनल पुगेको छ। खेलकुद समाचारमा अब विज्ञापन।
प्रसङ्ग खेलकुदकै नेपालमा फुटबलको विकासका लागि अखिल नेपाल फुटबल संघ एन्फा र Saudi Arabian football federation SAFF बीच सम्झौता भएको छ। फुटबल सम्बन्धी विभिन्न गतिविधिहरू सञ्चालन गर्ने बारेको उक्त सम्झौतामा आज एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र साफका अध्यक्ष यासेर अल मिसेहाल बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। साउदी अरेबियामा भएको सम्झौता अनुसार दुवै देशले फुटबल गतिविधिका लागि एक अर्कालाई आतिथ्यता प्रदान गर्नेछ। सम्झौता अनुसार दुई टोलीबीच अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल तथा 17, 20 र 23 वर्ष मुनिका विभिन्न प्रशिक्षणका सहयोग आदान प्रदान हुनेछन्। यसैगरी रेफ्री विकास, रेफ्री शिक्षा, VAR सिप र रेफ्री नियुक्ति सम्बन्धी कार्यक्रमहरू पनि एकअर्काबीच आदान प्रदान हुने सम्झौतामा उल्लेख गरिएको छ। सम्झौताको अवधि 2 वर्षको रहेको एन्फाले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण भोलिबाट सुरु हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाले टिमको प्रशिक्षण भोलिबाट सुरु हुने जनाएको हो। एन्फा टिमको प्रशिक्षण एन्फा कम्प्लेक्स 7 दोबाटोमा हुनेछ। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले बन्द प्रशिक्षणमा 35 खेलाडी बोलाएका छन्। अफ्रिकी राष्ट्र मरिसस विरुद्धको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपालले तयारी गर्न लागेको हो। नेपालले दशरथ रङ्गशालामा मरिसससँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल जनवरी 29 र फेब्रुअरी 1 मा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 4 र 6 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 15 र 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रदेश नम्बर 2 को नामकरण र स्थायी राजधानी सम्बन्धी प्रस्ताव प्रदेशसभाद्वारा 2/3 बहुमतले पारित। अब प्रदेशको नाम मधेस र राजधानी जनकपुर धाम हुने। सबै मिलेर कोभिड नियन्त्रण र रोकथाममा लाग्नुपर्ने प्रधानमन्त्री देउबाको भनाई। जनचेतना जगाउने कामलाई महत्व दिन संचार माध्यमहरूलाई आग्रह। पशुपतिको धर्मशाला सञ्चालन सम्बन्धी बतास समूहसँगको सम्झौता भङ्ग गर्न छानबिन समितिको सिफारिस। सम्झौता विपरीत सञ्चालन भएको समितिको ठहर। स्थानीय तह निर्वाचनको प्रक्रिया तत्काल सुरु गर्न सम्बन्धित 3वटा संघ र महासंघद्वारा सरकारलाई आग्रह। आगामी मन्त्री परिषदले मिति तोक्ने स्वास्थ्य मन्त्रीको भनाई। पछिल्लो 24 घण्टामा 6734 जना कोरोना संक्रमित थपिए, 3 जनाको मृत्यु। काठमाडौँ जिल्लामा आजबाट कोभिड विरुद्धको बुस्टर डोज। प्रशान्त टापु राष्ट्र टोङ्गामा सुनामी आएपछि ठूलो क्षति भएको रिपोर्ट, पूर्ण विवरण आउन बाँकी। एकजना बेलायती महिला बेपत्ता। र जारी ए डिभिजन फुटबल लिगमा कोरोनाको कहर, 22 खेलाडी संक्रमित। नवौं चरणको अन्तिम खेलमा आज एनआरटी विजयी। हवस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।